धमिराको गोलो मुनि सुनको खानी हुन सक्छ। Australian Commonwealth Scientific and Industrial Research अर्गनाइजेसनका शोधकर्ताहरूले गरेको पछिल्लो अनुसन्धान अनुसार कुनै खास क्षेत्रहरूमा सुनको खानी पत्ता लगाउनका लागि धमिराका देवलहरू, खयरका पात तथा माटोको स्थिति जस्ता महत्वपूर्ण स्थितिहरूमा ध्यान दिनुपर्दछ। शोधकर्ताहरूले अस्ट्रेलियाको कलगुर्ली स्थित सुनको एक खानी क्षेत्रस्थित सयौं नमुनाहरू, माटो तथा खयरका पातका नमुनाहरूको विश्लेषण गरेका थिए। विश्लेषणबाट यस्ता नमुनाहरूमा रहेको सुनको तत्त्वले सुन धातु अर्ग्यानिक कार्बनको प्रचुरता रहेको क्षेत्रमा धेरै पाइने तथ्य पुष्टि गरिएको बताइएको छ। जुन ठाउँमा धेरै आर्द्रता हुन्छ, त्यहाँ जीवाश्म सडिसकेपछि सुन फेला पर्दछ। हाल सुन फेला परेका क्षेत्रमा गहिराईसम्म उत्खनन गरिएमा अझै ठूलो परिमाणमा सुन पाइन सक्ने सम्भावना हुने समेत शोधकर्ताहरूको भनाइ छ। शोधकर्ताहरूका अनुसार खयरको रूख तथा धमिरा समेत बाँझो जमिनमा अधिक मात्रामा वृद्धि हुन्छ र सुन पनि यस्तै ठाउँमा बढी मात्रा पाइने सम्भावना हुन्छ। क्यानाडाको उत्खनन कम्पनी अङ्गकोरा गोल्डले यो शोध रिपोर्टको पुष्टि गरेको छ। कम्पनीले कम्बोडियाका देवलका झण्डै 1,10,000 ढिक्काको नमुना संकलन गरी विश्लेषण गर्दा 7 ठाउँमा सुन, तामा तथा मोलिब्डेनम जस्ता धातुहरूको भण्डार पत्ता लगाउन सफल भएको थियो। ड्रिलिङ जस्ता अन्य पारम्परिक तरिकाले भने धमिराको देवलको नमुना संकलन गरी अनुसन्धान गर्दा सुनखानी पत्ता लगाउनु आर्थिक रूपमा बढी मितव्ययी हुने बताइएको छ। यस सम्बन्धी शोध जियोलोजी पत्रिकामा समेत छापिएको छ।